नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic, Pokhara New रोडमा कार्यरत छु। उच्च रक्तचाप, जसलाई प्राय साइलेन्स किलर पनि भनिन्छ, हाम्रो स्वास्थ्यका लागि निकै खतरनाक हुन सक्छ। यो धेरै पटक कुनै लक्षण बिना पनि देखिन सक्छ र यसले समयमै हृदयघात, स्ट्रोक र मृगौला रोगको जोखिम बढाउन सक्छ। तर यदि तपाईँको रक्तचाप थोरै मात्र उच्च छ, जुन खानपिनबाट अथवा लाइफस्टाइल चेन्ज गरेर तपाईँलाई उच्च रक्तचापलाई कन्ट्रोल गर्न सकिन्छ भने केही टिप्सहरू म तपाईँहरूलाई दिँदैछु। यसलाई ध्यान दिनुहोला, ख्याल गर्नुहोला है त। यी टिप्सहरूले तपाईँले औषधि बिना यसलाई व्यवस्थापन पनि गर्न सक्नुहुन्छ। यहाँ केही जीवनशैली परिवर्तन छन् जसले तपाईँको रक्तचापलाई सामान्य राख्न सहयोग पुर्याउँछ। सन्तुलित आहार। अधिक नुन र तेल कम प्रयोग गर्नुहोस्। फलफुल, सागसब्जी र पुरानो अनाजको सेवन बढाउनुहोस्। व्यायाम गर्नुहोस्। नियमित रूपमा शारीरिक गतिविधि गर्नु, जस्तै हिँडडुल गर्नु, साइकल चलाउनु वा पौडी खेल्नु रक्तचापलाई कम गर्न मद्दत पुर्याउँछ। वजन घटाउनुहोस्। अधिक वजन भएकाहरूको रक्तचाप सामान्यतया उच्च रहन्छ, त्यसैले वजन घटाउनु महत्त्वपूर्ण छ। तनाव कम गर्नुहोस्। दीर्घकालीन तनावले रक्तचापलाई बढाउन सक्छ। योग, ध्यान र गहिरो सास लिने अभ्यासले तनाव कम गर्न मद्दत पुर्याउन सक्छ। तम्बाकु र मदिरा त्याग गर्नुहोस्। तम्बाकु र मदिरा रक्तचाप बढाउन सक्छ, त्यसैले यी बानीलाई छोड्नु स्वास्थ्यको लागि लाभकारी हुन्छ। प्राकृतिक पूरक प्रयोग गर्नुहोस्। केही जडीबुटी र पूरकहरूले रक्तचापलाई कम गर्न मद्दत गर्न सक्छ, जस्तै लसुन, फ्लेक्सिड र तुलसी, तर यसको प्रयोग गर्नु अघि डाक्टरसँग सल्लाह लिनु राम्रो हुन्छ। नियमित स्वास्थ्य जाँच गर्नुहोस्। आफ्नो रक्तचापलाई नियमित रूपमा मापन गर्नुहोस्। प्राकृतिक तेलको प्रयोग गर्नुहोस्। राम्रो खालको खाने तेलको प्रयोग, जस्तै तोरीको तेल, ओलिभ ओइल प्रयोग गर्नु राम्रो हुन्छ। पर्याप्त निद्रा। राम्रो स्वास्थ्यको लागि पर्याप्त निद्रा महत्त्वपूर्ण छ। राम्रो निद्राले रक्तचापलाई सामान्य राख्न मद्दत गर्दछ। यी सबै सुझावहरू अपनाएर तपाईँले आफ्नो रक्तचाप बिना औषधि पनि नियन्त्रण गर्न सक्नुहुन्छ। तथापि यदि रक्तचाप अझै उच्च रहन्छ भने चिकित्सकसँग परामर्श गर्नु महत्त्वपूर्ण हुन्छ है त। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि मेरो फेसबुक पेज, इन्स्टाग्राम, टिकटक र युट्युब च्यानललाई फलो, लाइक र कमेन्ट गरिदिनु होला है त। धन्यवाद।